चुलिँदै गएको घाटाले नेपाल आयल निगमको वर्किङ क्यापिटलमा असर परेको छ। मूल्य समायोजन नगर्दा यो घाटा बेहोर्नु परेको निगमको दाबी छ। नोभेम्बर 16मा आएको मूल्य सूची अनुसार पेट्रोलमा केही नाफा देखिएको देखिए पनि डिजेल र खाना पकाउने ग्यासमा घाटा उस्तै छ। चालु आर्थिक वर्षको साउनदेखि मंसिरसम्ममा निगम 3 अर्ब 82 करोड रुपैयाँको घाटामा गएको छ। अहिले हरेक 15 दिनमा निगमले 41 करोड रुपैयाँ घाटा बेहोरिरहेको छ। अमेरिकी डलरको विनिमय दर 1 रुपैयाँले वृद्धि हुँदा निगमलाई महिनामा करिब 15 करोड भन्दा बढीको अतिरिक्त आर्थिक भार थपिने निगमको हिसाब छ। निगमले सबैभन्दा बढी घाटा असोज 30 देखि कार्तिक 14 गतेसम्मको अवधिमा बेहोरेको छ। यो अवधिमा निगम 1 अर्ब 4 करोड 44 लाख रुपैयाँ घाटामा गएको थियो। निगमको घाटा दिन प्रतिदिन चुलिँदै गएपछि अहिले निगमले उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयसँग 3.5 अर्ब रुपैयाँ माग गरेको छ। विभागीय मन्त्रालयमा सो विषयमा छलफल समेत भइसकेको छ। रकम प्राप्त हाल रहेको निगमको घाटा कम छ। अन्तर्राष्ट्रिय बजारमा इन्धनको भाव बढ्न थालेदेखि साउन यता निगमको घाटा क्रमिक रूपमा बढ्दै गएको छ। निगमले प्रत्येक 15 दिनमा आइओसीलाई करिब 8 अर्ब रुपैयाँको हाराहारीमा भुक्तानी गर्नुपर्छ। आइओसीलाई प्रत्येक महिनाको 8 र 23 तारिक उक्त रकम भुक्तानी गर्नुपर्ने मिति तय गरिएको छ। आइओसी र निगमबीच इन्धन कारोबार सम्बन्धी सन् 2017मा भएको नवीकरणमा आइओसीले तय गरेको मितिमा रकम भुक्तानी गर्न नसके अर्थात् एकपटक भुक्तानी गर्न ढिलो भएमा अर्को पटक रकम भुक्तानी गर्दा 2 दिन अगावै गर्नुपर्ने व्यवस्था उल्लेख गरिएको छ। नोभेम्बर 16मा आइओसीबाट प्राप्त मूल्य सूची घटेर आएकाले अहिले भइरहेको घाटा समायोजन गर्न केही सहज हुने निगमको आंकलन छ। हाल प्राप्त भएको मूल्य सूची अनुसार निगमलाई पेट्रोलमा प्रति लिटर 4 रुपैयाँ 69 पैसा नाफा छ भने डिजेलमा प्रति लिटर 1 रुपैयाँ 90 पैसा र खाना पकाउने ग्यासमा प्रति सिलिन्डर 507 रुपैयाँ घाटा छ।